जिमेलमा आउने टिकटक, फेसबुकको नोटिफिकेसन कसरी अफ गर्ने भनेर सोध्नु भएको छ। कमेन्टको लागि thank you so much. अनि तपाईँहरूको पनि होइन, अब टिकटकको, फेसबुकको होइन, नोटिफिकेसन सबै जिमेलमा आएर वाक्क लागेको छ भनेदेखि आउनुहोस्, एउटा सेटिङ मिलाउनुहोस्, भइहाल्छ है त। अनि यो भिडियोलाई पनि सबैजनाले सेयर, रिपोस्ट गरिदिनुहोस् ताकि अरू अरू थाहा नहुनेहरूलाई पनि थाहा होस्। अनि फलो गर्नुभएको छैन भने फलो पनि गरिराख्नु होला। कुनै पनि बेला तपाईँहरूले भिडियो हेर्दै जाँदाखेरि काम लाग्ने खालको भिडियो आउन सक्छ। आउनुहोस् अहिलेको लागि स्क्रिनमा।
सबैभन्दा सुरुमा टिकटकको गर्नुहोस्। टिकटकको प्रोफाइल यसरी ओपन गर्नुहोस् अनि माथि थ्री डटमा क्लिक गर्नुहोस्। अनि त्यसपछि अनि टिकटकको सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस्। अनि नोटिफिकेसनमा जानुहोस्। यहाँनिर नोटिफिकेसनमा गइसकेपछि अनि लास्टमा यहाँ इमेल नोटिफिकेसन भन्ने अप्सन हुन्छ, हेर्नुहोस्। इमेल नोटिफिकेसन कहाँनिर छ? यहाँनिर हेर्नुहोस्, इमेल नोटिफिकेसन यहाँनिर छ लास्टमा, यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि अब यो सबै अन भएको हुन्छ, सबैलाई अफ गरिदिनुहोस्। तपाईँहरू सबैलाई यसरी अफ गरिदिनुहोस्। यदि अफ गरेपछि अनि चाहिँ तपाईँको टिकटकको नोटिफिकेसनहरू जिमेलमा जाँदैन। अब फेसबुकको है त। ल, फेसबुकको पनि त्यस्तै, फेसबुकको सेटिङ एन्ड प्राइभेसीमा जानुहोस् होइन, आफ्नो फेसबुकको यसरी प्रोफाइल ओपन गरेर सेटिङ एन्ड प्राइभेसीमा जानुहोस्। अनि त्यसपछि अब नोटिफिकेसन सर्च गर्दा नि हुन्छ, नत्र भने यहाँ थोरै तल गएपछि सेटिङ एन्ड प्राइभेसीमा गइसकेपछि यहाँनिर नोटिफिकेसनको अप्सन हुन्छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि अनि लास्टमा जानुहोस् होइन, लास्टमा यहाँनिर इमेलको अप्सन हुन्छ, इमेलमा क्लिक गरिदिनुहोस्। अनि यो सबै अन छ भनेदेखि तपाईँहरूको यो सबै अफ गरिदिनुहोस्। यसरी ट्याक्क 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 सबै अफ गरिदिनुहोस्। यो सबै अफ गरिसकेपछि अनि यहाँनिर इमेल फ्रिक्वेन्सीमा एकचोटि क्लिक गरिदिनुहोस्। एकचोटि यसमा क्लिक गरिसकेपछि अनि अब यहाँनिर रिक्वायर नोटिफिकेसन, यसमा क्लिक गरिदिनुहोस्। यति गरेपछि हुँदैन है त।